हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि थर्ड डे हो। आज चाहिँ मैले यो भ्लगिङको, साइक्लिङ भ्लगिङको अब अगाडि पनि गर्न त गरे हो, भए पनि त्यति राम्रोसँग हालेको थिइनँ। अब सुरुदेखि नै गर्छु भनेर चाहिँ मैले लागि परेको खास चाहिँ। अब आज चाहिँ म यो गणेश मन्दिरबाट चाहिँ सुरु गर्दैछु भ्लग चाहिँ। अहिले चाहिँ बिहान सफा छ, कुचो कुचो बढार्दैछन्, जस माहौल राम्रो छ। पहिले पहिले त फोहोर थियो ठाउँ पनि, अहिले त सफा छ एकदमै। भन्दै अगाडि बढौँ, अगाडि बढौँ। पिस छ गाइज, पिस। पहिला चाहिँ बाढीले, अस्ति बाढीले चाहिँ वितण्ड मचाएको थियो है। जिब्रोमा फोका आएर कस्तो अहिले बोल्न पनि लडबड लडबड भइरहेछ, यस्तोमा फोका आइरहेछ हल्का, त्यही भएर बोल्न अलिकति लडबड लडबड भइरहेछ गाइज। रुक जा, अब अलि अगाडि जानुपर्छ क्या हो, त्यही राख्थ्यौँ। ल ल गाइज, हामी चाहिँ बागमती नदी हेर्न आएको आज चाहिँ। हेर बागमतीको गति फ्लास फिच्दै फिच्दै यार, क्यामेरामा कतिको देखिरहेको छ पनि, फिच्दै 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 ढलै ढल। सफा छ, त्यतिको सफा जस्तो त लाग्दैन मलाई गाइज। अर्को साइडपट्टिबाट नै हामी हेर्छौँ गाइज। वाउ, अलि बिहान पख चाहिँ अलिक तुवालो तुवालो लागिरहेछ है। यस मन्दिरको निर्माण कार्यक्रम पनि हुँदैछ। साइकल चाहिँ उति पर छोडेको छु मैले। यस I know. के हो यहाँ पनि क्यामेरा जलाउँछ क्या हो कि लाइटको बन्दोबस्त हो यो? यस्तो लाइटको बन्दोबस्त नि भइसकेको छ गाइज यहाँ त। ल उहाँ माथि माथि त्यो सेतो सेतो ढोकानिरसम्म अस्ति न पानी आएको थियो, पानी पिएको थियो। उयो पार्टीहरू त सबै छोपेको थियो गाइज। ल फेरि फर्क्यौँ गाइज ब्याक। यहाँबाट त्यही सेम रुट हो मेरो आज पनि है। अब यहाँबाट त्यही हुन्छ। अब चोबारतिर, चोबार हुँदै उता टुगेट हुँदै जान्छु कि म, कि नभए मासतिरबाट चोबार डाँडाबाट ओर्लिन्छु होला गाइज म। ल त्यही भेटौँ ल गाइज अब। ल गाइज चोबारको उकालो उक्लिँदैछु म। ओहो, अघि एउटा गाडीले मुस्लो धुवाँ फ्याल्दै यार, तनाव भयो यार। हो गाइज, सासै फेर्न गाह्रो भयो यार यहाँसम्म, लास्ट धुवाँ फ्याल्दै यार। हो हो, यस्तो धुवाँ फ्याल्ने गाडीहरूलाई समात्नु नि यार। होइन गाइज, साइकल चढ्नेहरूलाई कम त गाह्रो हुन्छ हौ। हो फेरि साइकललाई कम त पेल्छ लाउन गाडीहरूले, साइकल त सवारी साधन होइन भन्नुहुन्छ, पुरै पेलिदिन्छ है। यो चोबारको यो उकालो उक्लिन यो स्पिडले ठ्याक्कै 6 मिनट लाग्दो रहेछ गाइज, यत्तिको स्पिडले 5 मिनटदेखि 6 मिनट माथि पुग्नुलाई। मैले चाहिँ अलिकति माथि पुगेपछि बनाएको हो, अन गरेको क्यामेरा लगाएर पेलेको गाइज, क्या पेल्दै ल्याउँछ यार।
कडा कडा पेल्छ यार, खत्रै पेल्छ यार गाइज। अब त चाँडै नै आउनु पर्ला जस्तो घाम लागिसक्दो रहेछ जहिले पनि। त्यहाँ ओभरटेक गर्दै आउँछ यार गाडीहरू, फुल ओभरटेकिङमा आउँछ। स्या स्या भयो, सासै फुल्यो। गाह्रो छ गाइज, गाह्रो। पातलो खालको किन्नु पर्ला जस्तो जर्सी, यत्तिकोमा त गर्मी भइसक्छ ल। अझ लास्ट गियरमा हालेर उकालेको छु मैले, फर्स्ट गियरमा भनौँ। यति सजिलोमा चलाउन त गाह्रो छ नि। यहाँ पहिरो गएर सबै पाटै पाटो बनाइरहेछ गाइस। अस्ति गएको के भदौमा आएको पानीले, भदौ कि असोजमा आएको पानीले खत्तम बनाएको छु। असोजमा यहाँ पनि पहिरो गएको थियो, स्टेप स्टेप बनाएको छ। जमाना यहाँभित्र पोखरी त कम त पौडी खेल्थ्यौँ हामी। आम्मा, एक हातले अलिकति चलाउनु पाइन्छ छैन, अलिक स्टेबल नहुँदो रहेछ गाइस, अलिक स्टेबल छैन। उकालो पनि भएर होला गाइस, अलिक गाह्रो छ। धोका पोख्दा ओ नो, ल उकालो अब कट्छ अब एकछिनमा, आधी भयो ठ्याक्कै अब। ऐया हो। ल गाइस, चोबारको डाँडामा आइपुगिसकेको छु म चाहिँ। अलिकति अहिले त हुस्सु हुस्सु लाग्छ, हुस्सुला हो कि यो पल्युसन हो भन्ने कुरै थाहा भएन। ल गाइस, यस्तो छ बिहानको मर्निङको मौसम है। जस बिहान बिहान हिँड्नमा एकदम फ्रेस हुन्छ माइन्डै। अहिले चाहिँ म ठाउँ ठाउँमा नत्र त म ननस्टप हिँड्थेँ, अहिले भ्लगिङको कारणले गर्दा ठाउँ ठाउँमा म यहाँबाट घरबाट निस्क्यो भने ननस्टप हिँडेर ननस्टप राइड गरेर घर फेरि ठ्याक्कै पुग्थेँ, कहीँ नरोकेर। अब अहिले चाहिँ ठाउँ ठाउँमा रोकी रोकी हिँड्दैछु म, त्यही भएर अलिकति चाँडै आउँछु म, नत्र म 7:30 बजीतिर नि हिँडिन्थेँ खासै। अहिले चाहिँ म अलिक चाँडै आउँछु गाइस। के हो यहाँ मुनि के छ यार? एक्सप्लोरिङ जङ्गल हो क्या हो यो त? के हो पहिरो गएको जस्तो यहाँ त। ल ल ल गाइस, अब यहाँबाट फेरि निस्किन्छु म है। ल गाइस, ट्युबगेट पनि आइपुग्नु लाग्यो है। यहाँ चाहिँ अलिकति पल्युसन कम छ, उता त थैत लास्टै पल्युसन यार, मास्कै लाउनु पर्ने अवस्था बनाइदियो यार, धेरै धुलो धुवा हुने के गाइस। यहाँ चाहिँ अलिकति ठिक छ हल्का, त्यहाँ रोड कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ, त्यही भएर नि अलिकति धुलो धुवा बेसी उड्ने यो सुन्दरी घाटनिर। हो हो हो, तिमीलाई के क्यान्टाङ क्यान्टाङ आवाज आएर चाहिँ मेरो साइकलमा, मर्मत गर्नुपर्छ गाइस, पुरै क्यान्टाङ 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 आवाज छ पुरै। तिमीलाई टाढा मलाई माथि घरैमा घर छ। ल गाइस, यहाँबाट चाहिँ अब हामी लेफ्ट छिर्छौँ, लेफ्ट छिरिदिनुपर्छ गाइज हामी। ओहो, गियर दबाउनु पर्छ, हल्का उकालो छ यो बाटो चाहिँ। मास्क फुकालो, यहाँ चाहिँ अलिकति मास्क फुकाल्नै पर्छ। यहाँ चाहिँ पिस छ क्या, पिस एकदम कुल आनन्द, रुखै रुख है, यस आनन्द हुन्छ यहाँ चाहिँ गाइज। यत्तिको माहौल चाहिँ चाहिन्छ गाइज। यत्तिको भए पो साइकल चलाउनु मजा आउँछ त। धुलो धुवाँ पल्युसन त गाह्रो छ यार उता मेन रोड साइडतिर। हो हो हो, तिमीलाई टाढा मलाई नि टाढा माछी है है, तिमीलाई टाढा मलाई नि टाढा। सफा चाहिँ यत्तिको हुनुपर्छ गाइज। आनन्दको छ यो ठाउँ चाहिँ। योभन्दा मुनिपट्टि जङ्गलमा चाहिँ झनै रमाइलो छ है गाइज साइकल चलाउनलाई चाहिँ। मुनिपट्टि यो ट्युबको मुनिपट्टि जङ्गलमा दामी छ साइकल चलाउनु। एक वर्ष अगाडिसम्म हामी मजाले चलाउँथ्यौँ। त्यहाँ चाहिँ भिडियो सिडियो हामीले केही बनाएकै छैनौँ। त्यहाँ चाहिँ बब्बाल मजा आउँछ गाइज। अप्टिकलहरू पनि छ त्यहाँ, कोही कोही मान्छे मात्रै जाँदो रहेछ त्यहाँ साइकल चलाउनु, नत्र हामी मात्रै हो गाइज त्यो ठाउँमा साइकल चलाउने। ल गाइज, ट्युगेटको जङ्गलभित्र छिरिसकेको छु गाइज म चाहिँ। जङ्गल दामी छ गाइज। यहाँ चाहिँ पुरै चित्तै चित्तो आउँछ भन्छन् गाइज है। माथि माथि दामी छ, खत्रै रमाइलो पनि छ गाइज। दुईजना भइदियो भए दामी हुन्थ्यो यो जङ्गलमा चाहिँ यसो राइड गर्नलाई, तर अलिक गाह्रो छ, अप्ठ्यारो छ, उकालो उकालो पर्छ हल्का। अनि साइकल हिँड्ने ट्रेल पनि बनाएको छैन गाइज। जे होस् दामी छ ठाउँ चाहिँ, घनघोर जङ्गल छ यो त पुरै। योभन्दा माथि माथि नै गएका थियौँ हामी, पोहोर पोहोर। जस रमाइलो छ ठाउँ, साइक्लिङको लागि एकदम ठिक छ। अलिकति ट्रेल बनाए झनै बेटर हुन्थ्यो। साइकल ढल्ला छ गाइज मेरो। यस्तो दामी छ बिहानको मौसम चाहिँ खतरा क्या, जङ्गलमा पनि पुरै पिस छ, पिस पुरै। ल है गाइज, किर्तिपुर पनि आइयो। अब चाहिँ यहाँबाट आधा घन्टामा पुग्छ होला घर। यतिमा चाहिँ दामी चाहिँ घरै घर घरै घर खतरा लाग्छ मलाई यो चाहिँ। राति दसैँ तिहारतिर अगाडिबाट अगाडि साइडबाट हेर्नुपर्छ, यस्तो दामी देख्छ यो डाँडो, यो किर्तिपुर डाँडो खत्रै देख्छ गाइज। ल गाइज,
ल गाइज, घर पनि आइपुगिसकेको छु म चाहिँ। अब यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न पनि चाहन्छु। र लाइक सेयर सब्सक्राइब चाहिँ अलिक गरिदिनु होला गाइज। अलि लाइक चाहिँ अलिक कमै भयो, अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै भन्न चाहन्छु गाइज। ल छुट्यो।